nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित दैनिक पत्रिकाहरूले 16 अत्यावश्यक सेवामा हडताल गर्न प्रतिबन्ध, माओवादी अध्यक्ष प्रचण्डको पार्टीभित्र नयाँ प्रस्ताव, कांग्रेस र माओवादीमा नेताको किचलो र पुलिसले लीग उपाधि जित्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 16 अत्यावश्यक सेवामा हडताल गर्न प्रतिबन्ध समाचारमा कान्तिपुर लेख्छ, सरकारले 16 क्षेत्रलाई अत्यावश्यक सेवामा राखी हडताल तथा निषेध गर्न नपाउने निर्णय गरेको छ। सार्वजनिक जीवनमा असर पार्ने कार्यमा बन्द, हडताल, घेराउ जस्ता कार्य हुँदा जनताले दुःख पाउने स्थिति अन्त्य गर्न यो आदेश जारी गरेको गृह मन्त्रालयले जनाएको छ। त्यस्ता सेवामा अवरोध पुर्याउन आदेश दिनेलाई 1 वर्ष र गर्नेलाई 6 महिनासम्म स्थानीय प्रशासनले जेल पठाउन सक्ने व्यवस्था छ। हडताल गर्न नपाइने सेवा क्षेत्रहरूमा डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई जहाजबाट यात्री वा मालसामान ओसार पसार गर्ने यातायात सेवा, हवाई अड्डा र हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मतसँग सम्बन्धित सेवा, हवाई ग्राउन्डेड रेलवे स्टेशन वा सरकारी गोदाममा मालसामान ओसार पसार गर्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा, प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा, हतियार, खरखजना वा अन्य कुनै पनि सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने र वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै पनि सेवा, संचार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, खानेपानीको सञ्चालन तथा वितरण सेवा, पर्यटन आवास, मोटेल, होटल, रेस्टुरेन्ट र रिजर्भ सम्बन्धी सेवा, पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी ढुवानी, भण्डारण तथा बिक्री वितरण सम्बन्धी सेवा, अस्पताल, स्वास्थ्य केन्द्र र औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, फोहोर मैलाको संकलन, ढुवानी, प्रशोधन, विसर्जन स्थल निर्माण, पूर्वाधार निर्माण, संकलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, बैंकिङ सेवा, बीमा सेवा र विद्युत सेवा रहेका छन्। सोही पत्रिकाले स्याङ्जामा एक्लैले 27 लाख खर्चेर खानेपानी बनाए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अर्थमन्त्री र सचिवसँग स्पष्टीकरण लिइने समाचारमा नेपाल समाचार पत्र लेख्छ, व्यवस्थापिका संसदमा प्रस्तुत हुनु पूर्व नै आर्थिक वर्ष 2068-69 को बजेट चुहावट भएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले अर्थमन्त्री र सचिवसँग स्पष्टीकरण लिने निर्णय गरेको छ। संविधान सभा भवन नयाँ बानेश्वरमा समितिको शनिबार बसेको पहिलो बैठकले सदनमा पेश गर्नु अगाडि बजेट सार्वजनिक भएका सम्बन्धमा साउन 2 गते अर्थमन्त्री भरतमोहन अधिकारी र अर्थ सचिव कृष्णहरि बास्कोटासँग जानकारी लिने निर्णय गरेको हो। सोही पत्रिकाले कोशीमा जलसतह वर्षकै उच्च, विद्यालयलाई कर नतिर्न आह्वान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तर्द्वन्द्वबीच दाहालको प्रस्ताव भदौ 14 सम्म यसै गरी जाउँ समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादीको अन्तर्द्वन्द्व उत्कर्षमा पुगेका बेला बल्ल बल्ल आइतबार सुचारू हुने भनिएको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले संविधान सभाको म्याद सकिने भदौ 14 सम्मका लागि कार्य योजनामा जोड दिने प्रस्ताव ल्याउने भएका छन्। अध्यक्षमा अत्यधिक केन्द्रित पार्टी संगठनमा बहुपदीय जिम्मेवारी हुनुपर्ने र प्रभावकारी कार्यविभाजन गर्नुपर्ने माग गरिरहेका उपाध्यक्षद्वय मोहन वैद्य र बाबुराम भट्टराईले भने अध्यक्षको फेरि गोलमोटोल पूर्ण र झारा टराईको प्रस्ताव आए बैठक अवरुद्ध गर्ने सम्मको तयारी गरेका छन्। दुई दलमा नेता किचलो, रामचन्द्रलाई हटाउने देउबाको तयारी समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउबा पक्षले संसदीय दलको नेता परिवर्तनका लागि सभापति सुशील कोइरालालाई दबाब दिने भएको छ। गत वैशाखमा भएको 6 बुँदे सहमतिको कार्यान्वयन नेता परिवर्तन गरेर थाल्न दबाब दिन लागि देउबा निकट एक नेताले जानकारी दिए। उनले भने, सभापति कोइराला विदेश भ्रमणबाट भर्खर आउनु भएको छ, एक दुई दिनमा भेटेर कुरा राख्छौं, सहमति गर्दा जो जो नेता सहभागी थिए उनीहरूलाई राखेर दलको नेता परिवर्तन गर्ने विषय उठाउँछौं। विपक्षमा बहुमत जुटे प्रचण्डले छाड्ने अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो विपक्षमा पार्टीका बहुमत केन्द्रीय सदस्य देखिए संविधान सभा दलको नेताबाट राजीनामा दिने मनस्थिति बनाएका छन्। 234 सदस्य रहेको संविधान सभा दल र 148 केन्द्रीय सदस्य समितिमा मोहन वैद्य बाबुराम भट्टराई गठबन्धनले आफ्नो पक्षमा बहुमत जुटेको दावी गरेपछि प्रचण्डले यस्तो मनस्थिति बनाएका हुन्। छुट्टा छुट्टै दुर्घटनामा 9को मृत्यु समाचारमा गोर्खापत्र लेख्छ, शनिबार काभ्रे पलाञ्चोक जिल्लामा भएको बस दुर्घटना र प्युठानमा भएको यात्रुवाहक जीप दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ। हाम्रा काभ्रे संवाददाताका अनुसार बनेपाबाट रवि ओली जाँदै गरेको बा 2 ख 3303 नम्बरको यात्रुवाहक बस शनिबार रवि ओपी 5 ओख्रे ढुङ्गामा दुर्घटनाग्रस्त हुँदा 4 जनाको मृत्यु भएको छ। सोही पत्रिकाले विधेयक प्रमाणीकरण, शान्ति र संविधान बटम लाइन, राष्ट्रपतिले नबान्नु संविधानमा पनि नराख्नु सर्वोच्च, निजामती कर्मचारी आजबाट एउटै पोसाकमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्र बैंकसँग छैन पुनर्कर्जा दिने रकम समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, तरलता अभाव भोगिरहेका वित्तीय संस्थालाई बचाउन तयार भएको नेपाल राष्ट्र बैंकसँग उनीहरूलाई दिने रकम नै छैन। राष्ट्र बैंकसँग रहेको 5 अर्ब रुपैयाँको एनआरबी डेभलपमेन्ट फन्ड मध्ये 4 अर्ब 37 करोड रुपैयाँ पुनर्कर्जा गइसकेकाले पर्याप्त कोष नभएको हो। वित्तीय संस्थाहरूलाई अन्तिम ऋणदाताका रूपमा बचाउने निर्णय केन्द्रीय बैंकले गत महिना मात्रै गरेको थियो। सोही पत्रिकाले सरकार निजी क्षेत्रको विरोधी होइन अर्थमन्त्री अधिकारी, तलब वृद्धिले मूल्य बढ्दैन गभर्नर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पुलिस लगातार तेस्रो पटक च्याम्पियन समाचारमा नयाँ पत्रिका लेख्छ, निकटतम प्रतिद्वन्दी मनाङ मर्स्याङदी क्लबसँग 0-1 ले पराजित भए पनि नेपाल पुलिस क्लबले गोल अन्तरमा शनिबार शहीद स्मारक रेडबुल ए डिभिजन फुटबल प्रतियोगिताको उपाधिमाथि ह्याट्रिक गरेको छ। दशरथ रंगशालामा मनाङले छैठौं पटक उपाधि हात पार्न पुलिसलाई कम्तीमा पनि 8-0 को अन्तरले पराजित गर्नुपर्ने थियो। मनाङ प्रतिद्वन्द्वलाई भारी अन्तरले हराउने उद्देश्यका साथ मैदानमा उत्रे पनि पुलिसको रक्षा पंक्तिलाई एकपटक मात्र तोड्न सकेको थियो। सोही पत्रिकाले फरारको सूचीमा नेतादेखि अभिनेत्रीसम्म सरकारमा माओवादीको नयाँ टिम जाने, उच्च कर्मचारीको छुट्टै युनियन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.